चस गरौँ। नमस्ते गरी।
यस्तो फेरि त्यो तल्लोको हालेको छैन। आफ्नै आउँछ आउँछ, के भयो त्यो
त्यति पनि के खानु त नि, ल्याउनु म खाइदिन्छु भने।
यो त खानै नहुने हो कि।
यस्तो गिदी खाएर गिदी आउने भए कति खान्थ्यो, भैँसीको ल्याएर खाने। भैँसी। हेलो एभ्रिवान, नमस्ते। आज भने हामी दुई बुढाबुढी मुखबाङ के भनौँ होइन, खाना खान गइरहेका छौँ होइन। त्यसको लागि चाहिँ हाम्रो साथमा चाहिँ यति खाना होइन, खाना छ, साग छ होइन। त्यसपछि यो आधा किलो जान्छ होला होइन यो कचौरामा, यति यति छ खसीको टाउको को सुप सहित खसीको टाउको है। साथीहरू हामी खाना गइरहेको छौँ। कस्तो हो, स्टार्ट पनि नगरिकन हतार हतार खाना लाग्नुहुन्छ, खानै नगरे जस्तो गर्नुभयो मेरो बुढोले क्या। चस गरौँ। नमस्ते गरी। पिरो भएछ नि साग त। आजको कुकम्यान चाहिँ मेरो बुढा हुनुहुन्छ है। सबै थोक मासु पनि उहाँले नै पकाउनु भएको, साग पनि। तर दामी भएको। मेरो बुढा चाहिँ लाटो पऱ्यो कि अब बोल्दै बोल्नु नै आएन त।
बुढाको मैले तारिफ त गर्नु।
मिठो भएको भने हो त, मिठो।
सानोलाई बोलाउनु, सानो है।
सानो बाबु, एमी भान्स आऊ, सानो माम खान आऊ, माम खान आऊ, मम्मूसँग माम खान आऊ।
यहाँ चाहिँ हड्डी हड्डी हाले, यहाँ चाहिँ मासु मासु छ।
खानु न, टाउकोमा कहाँ मासु हुन्छ?
यस्तो फेरि त्यो तल्लोको हालेको छैन। आफ्नै आउँछ।
ए लु।
त्यस्तो होइन क्या, त्यस्तो गर्नु भयो आफ्नो आफ्नो। यो माथि तल नहाल्नु होइन।
हड्डीको झुर्का यसको खानु न त मेरोको।
आफ्नो आफ्नो आफै खानु।
यस्तो हालिदिइहाल्यो भन्नु न।
सानो है, सानो आऊ न।
माम खान आऊ। आऊ माम खान आऊ।
सानो।
यो त नबजाउनु पर्ने त छोरा। साउन्ड सानो गर्नु। आऊ बस बस लु बस बस आऊ आऊ यहाँ बस आऊ। त्यसलाई खानु मन लागेको छैन कि, खानु मन लाग्यो भने त्यो आफै माग्छ। के चाहियो खुर्सानी?
नखाने। दो। खोइ।
खान लाग्यो? थोरै। कस्तो अड्क्यो यार घाँटीमा खस खस।
यो भातमा घिउ लगाएको छ भने अड्किँदैन।
खै ल्याउनु म खान्छु।
आउँछ के हो त्यो खानु
त्यति पनि के खानु त नि, ल्याउनु म खाइदिन्छु भने।
यो त खानै नहुने हो कि भने यस्तो घाँटीमा लाग्ने कुरा।
छिर्लो भएर घाँटीमा लाग्यो हो।
आन्टी दुईजना ल भाइलाई उहाँको।
क्या पानी खानु जाने
ल।
लड्यो भने नि
नलैजाऊ।
चिप्लेर
भात खायो, खाना खायो तिमीहरूले?
छैन अब खाने।
नलैजा।
तिमीहरूको भाइ कस्तो छ? भाइ कस्तो छ?
ए हेर्न आउनु न भन्न।
हेर्न आउनु न, तपाईँ हेर्नै आउनु हुँदैन।
अन्त म घर बहिनी गइरहने क्या?
हिजो त 22 दिन पुगेको अरे, 22 दिनमा पानी छैन। राम्रो तिनीहरू जस्तै छ, कुसुमहरू जस्तै छ। हजुर छाता ल्याएको तिमीहरूले? अब पछ्याएछ त्यही न, पछ्याएर गइसक्यो। लैजा लैजा, नलडाइ लैजा ल। पछ्याएर गइसक्यो त्यो आफै।
त्यो टिप्लामा त्यता पछाडि त्यसलाई नलैजा नलैजा।
अब जानु मान्छे आफै पछ्याइसक्यो।
त्यो टिप्लामा त त्यो त पछाडि
खाना
अहिले आउनु।
खानु मजा आउने।
किन खान र हेरी हेरी खान मजा लाग्यो।
ठुलो भयो, ठुलो
झोलाइदेऊ।
धेरै हुन्छ।
मिस्टेकले गयो क्या तपाईँलाई तल। है म यतिका लगाइदिन्छु झोलेर।
यहाँ बाटोमा छोडिदियो सब। यहाँ त खिर्ची मिर्ची अलिकति मिलाउनु भयो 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 भन्दैछु। सक्यो सक्यो।
यहाँ खानु न, यो मासुहरू खानु न।
भयो।
मलाई पनि धेरै हुने भयो क्या, धेरै थालेँ।
निकाल्छ किन?
खानालाई निकालेर नै खान्छु भनेर।
सब हड्डी नै हड्डी छ। के यो पनि भुजुरी भुजुरी भएको हो कि?
तपाईँलाई हाल्दै नहाल्दै जस्तो गर्नुभयो त तपाईँलाई। अझै पनि छ क्या त्यहाँ कुकरमा।
हड्डी भयो। मैले त भन्न खोजेको हड्डी भयो क्या।
त्यही त, यो खानु न त राम्रो चाहिँ भनेको त।
तिमीलाई हाल्न आएन क्या तरकारी भन्दैछु, हाल्दैन।
अनि यो अगाडिको खाए पनि हामीले नै खाने हो, लास्टको खाए पनि हामीले नै खाने हो। अनि त्यो भुजुरी चाहिँ कसले खान्छ भन्नु त?
भुजु छोड्ने हो।
छोड्ने हो? छोडिदिनु न त, त्यहीँ पनि छोडिदिँदा हुन्छ। यता राम्रो राम्रो खानु। सागहरू छैन त, अरू भने पनि अरूलाई दिउँ यो मासु। थुप्रो छ त। गिदी यहाँ परेपछि होइन,
तेरो छैन तैँ खा।
यस्तो गिदी खाएर गिदी आउने भए कति खाने, भैँसीको ल्याएर खाने।
भैँसीको धेरै हुन्छ नि त्यति।
त्यही भएर भैँसीको जस्तो बुद्धि रहेछ।
जोड्नु परिहाल्छ। ठिकै हो। त्यही भैँसी पनि तिम्रो जिन्दगीमा झुन्डिहाल्यो। कहाँ खान्छौ त अब? भयो। उठाउँ बुढी पनि छैन, खाऊ बुढी पनि छैन। यस्तो छ साथीहरू हाम्रो बुढाहरू। नसक्ने भयो साथीहरू भात यति। अब कुकुर बन्ने।